पार्टीले कारबाही गरोस् नगरोस् खल्लीबल्ली, तर आदरणीय हाम्रो वडा अध्यक्षज्यू धरान 4 का धनबहादुर राई, जसले तपाईँको चाहिँ त्यो गुघारीमा होइन, त्यो तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ त्यहाँ आएर पिसाब फेर्ने गु त्यहाँ हग्ने ठाउँमा चाहिँ तपाईँको यस्तो ऐतिहासिक चिजहरू उहाँले बनाइरहनु भएको छ, विकास गरिरहनु भएको छ। त्यहाँको वडा साथसाथै धरानका सबै वडा सबै धरानवासीले चाहिँ उहाँलाई सलाम गर्नुपर्छ, उहाँलाई धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि अब पार्टीको कारवाही हुन्छ के हुन्छ भन्न थाल्यो भने काहीँ पनि विकास हुने सम्भावना हुँदैन। मान्छेले गाली गर्दै गर्छन्, आरोप प्रत्यारोप हुँदै गर्छ। तर धनबहादुर राईज्यूले जुन खालको उहाँले धरान 4मा गरिरहनु भएको छ त्यो चिजलाई चाहिँ तपाईँको 100 वर्षसम्म पनि हामीले बिर्सिन हुँदैन र बिर्सिन पनि सक्दैनौँ। उहाँलाई सलाम छ।
श्रमदान, जय श्रमदान।
श्रमदान, श्रमदान।
मुना, मलाई छोडेर कहाँ गयो कि? हँ? ए लाटी, म तिमी बिना बाँच्न सक्दिनँ, तिमी बिना म मर्न पनि सक्दिनँ। मुना, तिमी जहाँ भए पनि आइदेऊ, म तिमीलाई पर्खिरहेको छु। मुना, ए लाटी, मेरो याद आएन?
होलैमा जिम होलैमा परेमा त केटीको होलैमा, परेमा त केटीको होलैमा। हर्क साम्पाङ आइसकेपछि अरूभन्दा अलिकति फरक, टेस्ट फरक, जनताले पनि अलिकति चाहिँ यस्तो मेयर चाहिँ, किनकि जनताको घर दैलो होइन, चाहिँ एउटा साधारणतया मेयर भनेको यस्तो हुनुपर्छ भन्ने खालको एउटा सन्देश उहाँले दिइरहनु भएको छ। र
इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र आदरणीय दर्शकवृन्द, आज हामीले दुईजना गेस्टलाई पाहुनालाई बोलाएका छौँ। एउटा चाहिँ झन्डै झन्डै श्रीकृष्ण श्रेष्ठ हिरो टाइपको छ भने अर्को चाहिँ कलाकार विनोद रसाइली जुरेली।
कस्तो छ भन्दाखेरि अब अहिलेको जेनेरेसनहरूलाई, अहिलेको भाइ बहिनीहरूलाई होइन, अहिले चाहिँ अब इन्टरनेटले गर्दा होइन सजिलो छ। र पहिला हामीले जुन बेला सङ्घर्ष गऱ्यौँ नि, आजभन्दा 20औँ वर्ष अगाडि क्या, त्यतिखेर चाहिँ अब डान्स सिक्छु भन्ने इच्छा हुँदाखेरि पनि डान्स सेन्टरहरू थिएन। अनि त्यतिखेर चाहिँ अब हामी त्यो टिन एजमा सिनेमा हेर्ने होइन, अनि नाच्नु रहर लाग्ने, त्यतिकै नाच्दा नाच्दै हामीले त्यतिकै अब प्र्याक्टिस गर्दा गर्दै अनि त्यतैतिर अब हामीलाई इन्ट्रेस्ट पनि भयो होइन। अनि त्यसपछि दसैँ तिहारको कार्यक्रमहरू विशेष हुन्थ्यो होइन गाउँघरमा, अनि त्यतातिर बढी अब फोकस भइयो। त्यसले गर्दाखेरि त्यसैतिर निरन्तर दिँदा दिँदा चाहिँ पछिल्लो समयमा गएर चाहिँ अब यही क्षेत्रलाई हामीले अँगाल्यौँ र व्यावसायिक रूपमा चाहिँ अब अहिले डान्स सेन्टर सञ्चालन गरिरहेको छौँ।
यो नृत्य क्षेत्रमा लाग्नुभएको लगभग कति वर्ष भयो सर तपाईँ?
यो क्षेत्रमा लागेको चाहिँ अहिले तपाईँको 20-22 वर्ष बितिसकेको छ।
20-22 वर्षसम्म तपाईँले लगानी गर्नुभयो।
हजुर।
यो क्षेत्रमा लागिसकेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ सर?
म चाहिँ सन्तुष्ट छु, किन भन्दाखेरि मैले चाहिँ व्यावसायिक तरिकाले अब यो क्षेत्रमा लागि परेँ होइन। अब डान्स टिचरहरू त्यो बेला जुन बेला चाहिँ अब आवश्यक थियो, एक दुईजना भए पनि अब निकै गाह्रो हुन्थ्यो। विभिन्न सङ्घ संस्था, अब स्कुल, तपाईँको क्लबहरूले अब यस्तो नृत्यको कार्यक्रमहरू गर्दाखेरि चाहिँ डान्स टिचरहरू चाहिँ थोरै मात्र हुन्थ्यो होइन। अनि त्यही भएको कारणले गर्दाखेरि कामहरू पाइराख्ने, अब कहिले तपाईँको धनकुटा, कहिले पाँचथर, कहिले फेरि तपाईँको भोजपुर होइन, कहिले झापा, यसरी काममा चाहिँ अब एकदम इङ्गेज भइराखिन्थ्यो होइन। एउटा रोजगारी जस्तै पनि हुन्थ्यो। पछिल्लो समयमा चाहिँ तपाईँको 2060बाट चाहिँ डान्स सेन्टरहरू धरानमा डान्स सेन्टर स्थापना भयो, जुन अब गरिमा डान्स सेन्टर धरानको सबैभन्दा पुरानो डान्स सेन्टर पनि हो होइन। 59 सालमा स्थापना भएको हो, अहिले पनि डान्स सेन्टर छ होइन। हाम्रो
त्यो समयमा चाहिँ तपाईँलाई अब जस्तै डान्स एउटा सिकाउँदा अथवा हुन्छ नि ग्रुप एन्ड डान्स सिकाउँदा कोरियोग्राफर गर्दाखेरि कति जति पैसा पाउनुहुन्थ्यो?
50-60 रुपियाँ त्यतिखेर एउटा डान्स कम्प्लिट गरेको होइन। अब ग्रुप डान्सहरू हुन्थ्यो धेरै जस्तो होइन। अनि त्यतिखेर चाहिँ हामीले एउटा गीत बराबर पारिश्रमिक लिँदाखेरि त तपाईँको 50-60 रुपियाँ धेरै पैसा
गीत चाहिँ कस्तो हुन्थ्यो सर, अलिकति दुई लाइन भनिदिनुहोस् न।
फिल्मी टाइपको गीतहरू हुन्थ्यो त्यो बेला चाहिँ।
जस्तै
जस्तै तपाईँको त्यो बेला चाहिँ हामी सिनेमा हेर्ने होइन, गणेश टाकिज हल, धरानको शिव टाकिज हल होइन। त्यतिखेर त अब रेडियोको जमाना पनि थियो होइन, मोबाइल सोबाइल इन्टरनेटहरू पनि थिएन।
त्यो टाइममा कुन गीत चलेको थियो सर, तपाईँले डान्स सिकाउँदै गर्दा?
हामीले डान्स सिकाउँदाखेरि चलेको गीतहरू भनेको चाहिँ त्यतिखेर शम्भुजित बास्कोटाको गीतहरू होइन, जस्तै सुन सुन सनम होइन, अनि चट्ट रुमाल क्या मालुम जस्तो गीतहरू होइन, अनि तपाईँको धेरै गीतहरू छ। म चाहिँ अब नेपाली अहिले त अब हुनुहुन्न होइन, अब स्वर्गवास हुनुहुन्छ श्रीकृष्ण श्रेष्ठ होइन, म उहाँबाट प्रभावित भएको पनि हो होइन। अनि उसकै क्यारिकेचरहरू गर्ने, अनि उसकै स्टाइलमा चाहिँ अब डान्सहरू पनि गर्ने होइन। त्यसले गर्दाखेरि चाहिँ म ऊबाट अलिक प्रभावित पनि भएँ। अनि
त्यही त, धेरै दर्शकबिनहरूले तपाईँलाई श्रीकृष्ण श्रेष्ठ जस्तै हिरो जस्तै जस्तै देखिन्छ, त्यस्तै एक्टिङ गर्नुहुन्छ, त्यस्तै डान्स गर्नुहुन्छ भन्नुहुन्छ। टाइटल पनि सायद यस्तै रहला भरे होइन। अब हेरौँ किन त्यस्तो भन्छन् दर्शकबिनहरूले तपाईँलाई श्रीकृष्ण श्रेष्ठ जस्तो डान्स गर्ने होइन, झन्डै झन्डै लुगा, चस्मा, कपाल, पछाडि एकपल्ट फर्काएर देखाइदिनुहोस् त पछाडिको।
यो चाहिँ के
यो विषयमा भनिदिनुहोस् न अलिकति।
यो चाहिँ एउटा प्रभावित त जो पनि एकजनासँग भइन्छ होइन। त्यो त्यतिखेरको त्यो समयमा चाहिँ म श्रीकृष्ण श्रेष्ठको चाहिँ ऊ चाहिँ डान्सको सेक्टरबाट आएको हो होइन। अनि नेपाली फिल्महरू चाहिँ धेरै फिल्महरूमा चाहिँ अब प्रायः जस्तो श्रीकृष्णकै डान्सहरू हुने होइन। अनि त्यतिखेर श्रीकृष्ण नाचेको गीतहरू चाहिँ प्रायः जस्तो अलिक पपुलर पनि हुने। अनि उसको एक्टिङ प्लस उसको डान्सहरू चाहिँ एकदम मनपर्ने क्या। ऊबाट प्रभावित भइसकेपछि उसले गरेको स्टेपहरू चाहिँ मस्तिष्कमा रहिरहने होइन। अनि विभिन्न अब स्कुल क्लबहरूले चाहिँ अब आयोजना गरेको हुन्थ्यो होइन डान्स, त्यतिखेर चाहिँ गएर अब थपक्कै अब उसकै स्टेपहरू प्रायः जस्तो गर्ने। त्यसले गर्दाखेरि पनि म बढी प्रभावित भएँ क्या। कोसिस गर्छु ल। यो चाहिँ कहाँ भेटेला फिल्म है, धरानको माथिल्लो हलमा गणेश टाकिजमा। होइन, म दर्शकहरूलाई नै हेर भन्छु। मुना, मलाई छोडेर कहाँ गयो कि? हँ? ए लाटी, तिमीलाई मेरो माया लाग्दैन? हँ? तिमी कहाँ छौ? तिमी जहाँ भए पनि फर्केर आइदेऊ। म तिमी बिना बाँच्न सक्दिनँ, तिमी बिना म मर्न पनि सक्दिनँ। Thank you. मुना, मलाई छोडेर कहाँ गयो कि? हँ? ए लाटी, म तिमी बिना बाँच्न सक्दिनँ, तिमी बिना म मर्न पनि सक्दिनँ। मुना, तिमी जहाँ भए पनि आइदेऊ, म तिमीलाई पर्खिरहेको छु। मुना, ए लाटी, मेरो याद आएन?
विशेष गरी हाम्रो नमस्कार अनलाइन टिभी हेरेर बसिरहनुभएका सबैलाई नमस्कार भन्न चाहन्छु फेरि पनि। र इन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद। जुरेलीको मुस्कान भन्ने एल्बम चाहिँ म कलाकारिता क्षेत्र चाहिँ 59 सालबाट चाहिँ यो क्षेत्रमा प्रवेश गरेको हो। र म पहिला कविताहरू लेख्थेँ, अनि कविता लेख्दै जाँदाखेरि स्कुलहरूमा अनि गीतहरू गाइरहने। अनि त्यतिखेर चाहिँ मैले स्कुलमै 4-5 क्लासमा पढ्दाखेरि अब म गायकै हुन्छु, गीतै गाउँछु भनेर चाहिँ यो अब गाएको पनि होइन, होइन। अनि त्यतिखेर मैले एउटा कविता सिर्जना गर्ने सिलसिलामा चाहिँ पहिला म सुनौलो पुस्तकालय अहिले पनि सम्झिन चाहन्छु होइन, विमल पुस्तकालय, त्यहाँ चाहिँ गएर कविताहरू वाचनहरू गर्ने, लेख्ने गर्थेँ। र त्यतिखेर म सेकेन्ड, थर्ड, फर्स्ट त्यस्तो भइरहन्थेँ। अनि त्यसकै एउटा चाहिँ मैले गीत पनि लेख्नुपर्छ भन्ने हिसाबले त्यसरी चाहिँ अब गीत लेख्यो। अनि गीत लेखिसकेपछि मैले त्यतिखेर 4-5 क्लासमा पढ्दाखेरि जिम होलैमा परे म त केटीको हुलैमा, राति ओढ्ने राँडी पाडी, दिउँसो ओढ्ने बर्की, धेरै किचकिच गरिस् भने ल्याउँछु म त अर्की भन्ने एउटा गीत त्यसरी लेखियो।
कति क्लास पढ्दै हुन्थ्यो सर त्यतिखेर?
4-5 क्लासमा पढ्थेँ।
4-5 क्लासमै त्यो गीत लेख्नुभयो?
मैले त्यो लेखेँ। तर कसरी लेखेँ, अब त्यो सिर्जना गर्दै जाँदाखेरि त्यो लेखियो। अनि लेखिसकेपछि पछिबाट चाहिँ स्कुलमा एउटा ठुलो तपाईँको चाहिँ यो वार्षिक चाहिँ कार्यक्रम हुन्छ स्कुलमा। अनि त्यो बेलामा मैले एउटा नाटक पनि लेखेको थिएँ। त्यो नाटक चाहिँ त्यतिखेर उत्कृष्टमा 1 नम्बरमा परेको थियो। अनि त्यहाँबाट पनि मलाई एउटा लगाव भयो कि यो कलाकारिताप्रति, गीत सङ्गीतप्रति एकदमै चासोको विषय भयो। त्यहाँबाट मेरो आदरणीय दाजु लेखु विवश दाजु चाहिँ 60 सालतिर होला धरानको रेलवे चोकमा चाहिँ उहाँले एक बोरा अवार्ड बोकेर आउनुभएको थियो। अनि हाम्रो आदरणीय दाजु पर्वत सन्जेल, विकास राई दाजुहरूलाई सम्झिन चाहन्छु। मेरो एकदमै यो सुरुवाती दिनहरूमा उहाँहरूको पनि ठुलो हात छ। अनि उहाँहरूले चाहिँ लेखु दाईसँग त्यो नाल तबेलाहरू बजाउने लेखु दाईलाई सहयोग गरेर त्यतातिर पनि भयो। अनि त्यहाँबाट चाहिँ त्यतिखेर ठ्याक्कै उपकार नेपालमा रहेर पनि नाटकहरू गर्दै गीत सङ्गीत गर्दै पछिबाट चाहिँ लगभग 62 सालतिर चाहिँ 62-63 माओवादी जनआन्दोलन हुँदाखेरि चाहिँ ठ्याक्कै जनआन्दोलन सकिन सकिन आँट्दाखेरि माओवादीको वार्तालाप सकेर सरकारमा गइसकेपछि चाहिँ मलाई एउटा एल्बम निकाल्न मन लाग्यो। अनि जुरेलीको मुस्कान भन्ने चाहिँ आदरणीय मेरो रेलवे चोकमा रहनुभएका दाजुहरूले चाहिँ पर्वत दाईले, विकास दाईले पनि जुरेलीको मुस्कान भन्ने एल्बम चाहिँ निकाल्नुपर्छ भाइ भन्ने गर्नुभयो। अनि त्यहाँबाट चाहिँ मैले एक नम्बरमा मेरो गीत जिम्मा होलाइमा, अनि हाम्रो पर्वत सन्जेल दाईले लेख्नुभएको नछिन सासु नछिन ससुरा, अनि देशको सिमाना सरो, यस्ता यस्ता गीतहरू चाहिँ कमेडी लयमा सङ्गीतबद्धमा छ, तर नेपाली मौलिक एकदमै त्यो भाकामा अथवा ती शब्दहरू ठेट भाषाहरू प्रयोग गरेर हामीले चाहिँ त्यो बेलामा मैले जुरेलीको मुस्कान भन्ने एल्बम चाहिँ बजारमा ल्याएँ।
सर, कतिवटा गीत रह्यो त्यो जुरेलीको मुस्कान सर? सो एल्बममा पाँचवटा गीत।
त्यसमा पाँचवटा मात्रै रहेछ।
अनि कति लगानीमा एल्बम निकाल्नुभयो?
त्यतिखेरको करिब करिब त्यतिखेर 63 सालतिर लगभग 2 लाखको हाराहारीमा गयो।
एउटा गीत बराबर कति लिन्थ्यो सर रेकर्ड गर्दा?
त्यतिखेर मैले प्याकेजमा गर्दाखेरि एरेन्जहरू सबै गर्दाखेरि मैले लगभग मेरो एरेन्ज साथै रेकर्डिङ सबै गरेर लगभग त्यतिखेरको समयमा 60,000, मलाई याद अनुसार 60,000 चाहिँ मेरो त्यहाँ खर्च भयो। पछिबाट काठमाडौँमा फेरि एउटा गीत त्यही पाँचवटा गीतमध्ये एउटा गीत चाहिँ मलाई जुन सहयोग गर्ने मेरो साथीले चाहिँ काठमाडौँमा गर्नुपर्छ रेकर्डिङ भन्ने हिसाबले चाहिँ त्यहाँ पनि गर्दाखेरि लगभग चाहिँ अब 1000 प्रति एल्बम निकाल्यो, कम्पनीमा दर्ता गरियो होइन, सबै गर्दाखेरि यताउता गर्दा विमोचन सबै गर्दाखेरि 2 लाख चाहिँ मेरो लाग्यो।
भिडियो बनाउनु भएन?
भिडियो बनाइयो।
भनेपछि त्यो 2 लाख रुपियाँ लगानी गरेको पैसा रिटर्न भयो कि भएन क्यासेट बेचेर?
यो हाम्रो एउटा दुर्भाग्य भनौँ कि के हो होइन, मलाई मात्रै पनि होइन, कलाकारिता क्षेत्रमा प्रायः जस्तो लगानी चाहिँ आजसम्म पनि बाहिरी रूपमा चाहिँ यति उठो उति उठो भन्ने चाहिँ छ, तर कलाकारिताभित्र चाहिँ एक खालको भित्री पीडा जसले लगानी गरेको छ अहिलेसम्म पूर्ण रूपमा चाहिँ कसैको उठेको हुँदैन क्या। किनकि
2 लाखमा लगभग कति जति चाहिँ उठ्यो होला क्यासेट बेचेर?
मेरो त्यतिखेर 75,000 जति उठेको छ।
रिटर्न ब्याक उठ्यो है।
हजुर,
अलिकतिले सुनिदिनु न सर, तपाईँको जुरेलीको मुस्कान एल्बमको के भयो थियो, जिमा होलाइमा।
जिमा होलाइमा ल मेरो पहिलो जिमा होलैमा जिमा होलैमा परे म त केटीको होलैमा, परे म त केटीको होलैमा, राति ओढ्ने राडी पाखी दिउँसो ओढ्ने बर्की, राति ओढ्ने राडी पाखी दिउँसो ओढ्ने बर्की, धेरै किचकिच गरिस् भने ल्याउँछु म तर्की, धेरै किचकिच गरिस् भने ल्याउँछु म तर्की, जिमा होलैमा जिमा होलैमा परे म त केटीको होलैमा, परे म त केटीको होलैमा।
ओके।
मैले लगभग तपाईँको चाहिँ ठुलो पर्दाको हिसाब गर्दाखेरि अब ठुलो पर्दामा त्यस्तो चाहिँ म खेल्छु नै भनेर त खेलेको होइन, तर आदरणीय दाजु सुलेमान शङ्कर इकु दाजुको इकु ब्याक अगेनमा थोरै त्यहाँ भूमिका चाहिँ गर्ने मौका पाएँ। ठुलो पर्दा भनौँ भने अनुभव थोरै बटुल्न पाएँ, खेलेँ भन्दा पनि अनुभव बटुलेँ। र सानोको हिसाबमा चाहिँ अब मैले झ्याइकुटी झ्याइ, हर्के हलदार अनि जय होस् भन्ने सिरियलमा पनि खेलेँ। पछिल्लो समयमा धरानमा रहेर मैले आफैले बनाएको चाहिँ प्रभु कति महान चलचित्र, कर्तव्य र श्रमदान मेरो आफ्नै चाहिँ लगानी ल मेरो आफ्नै जुन भिजन एउटा चाहिँ बनाउनुपर्छ भन्ने सोचबद्ध त्यो गरियो। र अब खेल्दा चाहिँ धेरैमा खेलिएको छ होइन, जो शुभचिन्तक साथीभाइ मित्रहरू सबैले चाहिँ बोलाउनुहुन्छ। अनि मलाई सम्झना अनुसार चाहिँ हाम्रो सुभाष राईको जिउँदो माया हाम्रो तीरथ सरको बाध्यता, यस्तै यस्तै धेरै कुरामा र पछिल्लो समयमा कुरै नगरौँ सिरियल, नरिसाउन ल, यस्तै त डामाडोलहरू विभिन्नमा चाहिँ अभिनय गरेको छु।
ओके, हजुरले धेरै सङ्घर्ष गर्नुभयो होइन, जीवन के होला सर? यत्रो सङ्घर्ष गर्नुभयो, मेहनत गर्नुभयो होइन, यहाँसम्म आइपुग्नुभयो, धेरैले चिन्छ जुरेली भनेर होइन, कलाकार जुरेली भनेर। एउटै अर्थमा भन्दा जीवन के हो जस्तो लाग्छ? What is life?
जीवन भनेको एउटा यात्रा पनि हो होइन। यात्रा चाहिँ गन्तव्यमा पुग्छ पुग्दैन, यात्रामा हिँड्ने मान्छे होइन। अनि त्यो कारणले अब हामी यात्रा गरिरहेका छौँ। अब त्यो यात्रा कहिलेकाहीँ सहज पनि हुन्छ, कहिले अप्ठ्यारो हुन्छ, कहिले दुःख कहिले सुख होइन, कहिले लड्नुपर्ने हुन्छ, कहिले चाहिँ अब कोही कोही मान्छेहरू यात्रा गर्ने क्रममा आधीमै हराउने पनि गर्छन् है। तर अब हामी यात्रा गरिरहेका छौँ, 18-19 वर्ष भयो यात्रा निरन्तर गरिरहेका छौँ। कहिलेकाहीँ चाहिँ छोडिदिउँ कि जस्तो हुन्छ, तर पनि निरन्तरमै छु।
विदेश पनि जानुभयो होइन? कुन कुन देश जानुभयो?
विदेशमा गएँ म, तपाईँको वैदेशिक रोजगार साउदी, कतार, भारतमा पनि केही समय लगभग आर्मी क्याम्पमा लङ्गरमा खाना पकाउने कामहरू गरेँ।
जिन्दगी सङ्घर्ष नै हो।
सङ्घर्ष हो, अब यात्रा गरिरहेको छु।
ओके, त्यसै गरिकन हाम्रो ट्याक्कै श्रीकृष्ण श्रेष्ठ हिरो जस्तो देखिन्छ सानो राजा थेकिम सर। सानो सर, तपाईँले अब हामीले स्रोत अनुसार चाहिँ ठुलो पर्दाको फिल्ममा पनि तपाईँले डान्स कोरियोग्राफर गर्नुभएको छ अरे, कुन कुन फिल्म रहेछ अलिकति जानकारी दिनुहोस् न यो विषयमा।
पछिल्लोचोटि चाहिँ यो भीम लामा फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र लडाइँ पहिचानको, अब यो मुभी चाहिँ आउने मङ्सिर 5 गते नेपाल अल रिलिज हुँदैछ। यो चलचित्रमा चाहिँ मैले पछिल्लो समय गरेको। अघिल्लो समयमा चाहिँ मैले सहायक निर्देशकको रूपमा चाहिँ चलचित्रहरूमा काम गरेको छु होइन। त्यस्तै गरेर म्युजिक भिडियोहरू छन् होइन। त्योभन्दा पनि मेरो चाहिँ अब डान्स सेन्टर अनि म डान्सकै अब क्षेत्रमा प्रायः जस्तो अब म्युजिक भिडियो अहिले पछिल्लो समयमा आएर अलिक व्यस्त छु।
लुगा टिभीमा पनि तपाईँ जुन पहिला कुरै नगरौँ र मायाको घर टेलिसिरियलमा पनि देखिरहनुहुन्छ नि, एउटा शब्दमा के भन्न चाहनुहुन्छ दर्शकबिनलाई?
म त त्यो अहिले हाम्रो डिरेक्टर प्रकाश लिम्बू उहाँले लेखन निर्देशन गर्नुभएको मायाको घर, त्योभन्दा अगाडि चाहिँ कुरै नगरौँ है। त्यो मेरो एउटा त्यहाँ क्यारेक्टर चाहिँ चौबिसे छ भन्छ, चौबिसे चौबिसे भन्छ होइन। मेरो युट्युब च्यानल पनि चौबिसे। अनि त्यो किन मैले चौबिसे भनेर राखेँ भन्दाखेरि त्यो नाम चाहिँ मेरो बाउबाजेहरू चाहिँ माथि 24बाट आएको हो कि, म धरान झरेको। अनि अब 24को मेन अब बजार जस्तै पनि हो अहिले धरान बजार। अनि त्यसैले गर्दाखेरि मेरो नाम के राख्ने भन्ने यसो सोचाइमा चाहिँ मैले चौबिसे राख्ने उचित हुन्छ भनेर चौबिसे राखेको। अनि मेरो चाहिँ अब एउटा सोल्टिनी छ, अनि सोल्टिनीसँग चाहिँ जहिले अब हामी दुईजना जोडी हुन्छौँ।
ओ, हिजो टेलिफिल्म लुगा टिभीबाट मायाको घरमा तपाईँको सोल्टिनसँग नि अलिकति परेको थियो होइन, अलिकति त्यो डायलग भनिदिनुहोस् न सम्पूर्ण दर्शकबिनलाई, साह्रै मिठो डायलग थियो।
हुन्छ। सोल्टिनीलाई बढी माया गर्छु म, अनि त्यही भएर सोल्टिनीसँग चाहिँ घरिघरि मेरो डिस्कस पनि पर्छ। सोल्टिनीलाई मैले फकाएको एउटा डायलग छ, म भन्छु ल। ठुली, अनि यसरी जिन्दगी बित्छ, दिनदिनै बुढेसकाल हुँदै जाँदैछ, सँगैको साथीभाइको छोराछोरीहरूले काका बडौ मामा भन्छ, अनि हाम्रो चाहिँ घरजाम गर्ने सोचाइ नै छैन, अनि कहिले गर्ने हो? यत्तिकैमा ठुली रिसाउँछ, अनि म भन्छु माया त गर्छे।
ल अब कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छु। तपाईँहरू दुवैजना होइन, हामीहरू सबैजना धरानका भोटर हो होइन, हामीले भोट दिइरहेका छौँ र त्यसै गरिकन अहिलेको देश विदेशमा चर्चित मेयर हर्क साम्पाङजी हुनुहुन्छ। मेयर हर्क साम्पाङजीको काम चाहिँ कस्तो लाग्छ सानराजा सर तपाईँलाई?
हामी त श्रमदानमा पनि गएको नि। अब यो मेयर हर्क साम्पाङको श्रमदानको विषय जोडिहाल्नु भयो। अब यो चाहिँ म के भन्छु भने कोकाबाट कोकासम्म पाइप हामी तान्ने सिलसिलामा चाहिँ हामी धरानबाट नृत्यकर्मीहरू होइन, नृत्यकला प्रतिष्ठान मार्फत गएको थियौँ। थुप्रै हामी चाहिँ नृत्यकर्मीहरू थियौँ होइन। त्यो जाँदा चाहिँ एउटा दुर्घटना भयो क्या, त्यत्रो पाइप तानेर लग्यौँ होइन। पहिलो पाइप, दोस्रो पाइप, तेस्रो पाइपमा चाहिँ हामी थियौँ। अचानक त्यो घटनाले चाहिँ झन्न कसैको ज्यान तलमाथि भएन, तर दोस्रो पाइप यस्तो चिप्लेर गयो कि त्यो पाखामा, त्यो डाँडामा आम्मामा यस्तो हुत्तिएर गयो। गएर ग्राममै तल जाँदाखेरि होइन, त्यो पाइपले भेटेको भए कोही पनि बाँच्दैन थियो क्या। तर एउटा के भन्छ, भगवान्को एउटा संजोग होइन, र पाइप झरे पनि होइन, त्यस्तो कसैलाई असर भएन।
विशेष गरी त अब चाहिँ धरान अवस्था चाहिँ हिजोको बेलामा धेरै मेयरहरू आउनुभयो, तर अब आफ्नो योगदान छ। हामीले कसैलाई आरोप, हर्क साम्पाङ आइसकेपछि अरूभन्दा अलिकति फरक, टेस्ट फरक, जनताले पनि अलिकति चाहिँ यस्तो मेयर चाहिँ, किनकि जनताको घर दैलो होइन, चाहिँ एउटा साधारणतया मेयर भनेको यस्तो हुनुपर्छ भन्ने खालको एउटा सन्देश उहाँले दिइरहनु भएको छ र उहाँले गर्नुभएको काम चाहिँ धेरै राम्रो छ। किनकि अब हरेक मान्छेमा राम्रो नराम्रो त हुन्छ नै, सबै मान्छे 100% हुँदैन, तर उहाँले गर्नुभएको काम चाहिँ एकदम सकारात्मक छ र हामीले त्यसमा प्रभावित भएर पनि पछिल्लो समयमा हामीले धरानको सबै कलाकारहरू एक भएर चाहिँ श्रमदान भन्ने चलचित्र हामीले उहाँबाट पनि प्रभावित भएर, म मात्रै होइन, त्यसमा धेरै लगभग तपाईँको चाहिँ 35-40 जना कलाकारहरू हामी चाहिँ सहभागी भएर एउटा श्रमदान चलचित्र मार्फत एउटा चाहिँ जनता सामु एउटा सचेतना, एउटा चाहिँ हाम्रो चाहिँ मेयर यस्तो हुनुपर्छ है, अथवा मेयरले जुन गर्नुभएको भूमिका चाहिँ हामीले पनि साथ सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले गरेका छौँ र पक्कै यसले पनि मेयर साहबको काममा चाहिँ केही टेवा चाहिँ पुग्छ भन्ने पनि आशा गरेको। मैले चाहिँ धरानमा रहेर प्रभु कति महान चलचित्रबाट चाहिँ हामीले, मैले मात्रै होइन, चाहिँ हाम्रो टिमले नै त्यतिखेर भर्खर भर्खर हाम्रो कोका खोलाको चाहिँ अभियान चल्दै थियो। अनि पहिलो लटमै हामीले लगभग 17,500 रुपियाँ चाहिँ हाम्रो चलचित्र चाहिँ हामीले प्रदर्शन गरेर मेयर साहबको कामलाई अझै हामीले कलाकारिताको माध्यमबाट पनि अझै चाहिँ यस्तो खालको एउटा चाहिँ सकारात्मक कामलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भनेर हामीले समर्थन गरेका थियौँ। र पछिल्लो समयमा फेरि पनि हामीले श्रमदान पनि हामीले निरन्तर त्यो सुटिङ गरेर देखायौँ पनि र त्योबाट पनि हामीले केही दिने चाहिँ तयारी गर्ने जमर्को गरेका थियौँ। तर के चाहिँ भयो भन्दाखेरि श्रमदानमा चाहिँ दुर्भाग्य चाहिँ हामीले सोचे अनुसार दर्शकहरू पनि आउनु भएन, टिकट पनि सेल भएन र ठुलो पानी पनि पर्यो, होइन त सर? पानी पनि पर्यो, हामीले गर्न सकेनौँ।
विफल भयो।
हजुर, अनि यो श्रमदान चाहिँ अब पछिल्लो समयमा अलिकति धेरै पक्ष चाहिँ भएको हिसाबले पनि आफ्नो सोच भएको कारणले कसैको सकारात्मक कसैको नकारात्मक भएको कारणले हामीले देखाउन पाएको छैनौँ। पछिको समयमा फेरि पनि हामी पछि गर्ने सोचमा चाहिँ छौँ। हजुर।
र त्यसै गरिकन अब लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ, सो जानकारी गराउन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ नृत्यकार, त्यसै गरिकन लिम्बू चलचित्र कलाकारका याक्थुङ कलाकार हुनुहुन्छ, त्यसै गरी हाम्रो सानुराजा थेकिम सर, त्यसै गरी हास्य कलाकार, गायक तथा निर्माता, निर्देशक भनौँ विनोद रसाइली जुरेली। त्यसै गरिकन आदरणीय दर्शकवृन्द, हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ, सो जानकारी गराउन चाहन्छौँ होइन। जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ सानुराजा सर?
म चाहिँ याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालको केन्द्रीय सदस्य, साथै सञ्चार संयोजक पनि हो। अनि म नृत्य निर्देशक भएको कारणले कलाकारिता क्षेत्रलाई माया गरौँ होइन, आफ्नो कला संस्कार संस्कृतिलाई संरक्षण गरौँ, प्रवर्धन गरौँ। र मैले धरानमा रहेर पछिल्लो समयमा चाहिँ थुप्रै म्युजिक भिडियोहरू, विशेष गरेर हाम्रो लिम्बू जातिको संस्कार संस्कृतिलाई झल्कने किसिमको चाहिँ होइन, मैले म्युजिक भिडियोहरू बनाइरहेको छु अहिले। हिजो अस्ति भर्खरै नर्मदा तुम्सा दिदी अनि पूर्णकला तेयुङ दिदी, पछिल्लो समयमा शान्ति नाल्बो दिदी र अहिले हाल सुटिङ मात्रै सकेर म बसिरहेको छु होइन, हाम्रो धनमाया माङदेन दिदीको म्युजिक भिडियो धान नाच मैले गरेको छु। यहाँहरू सबैले युट्युब च्यानलमा गएर होइन, धान नाचहरू मेरो मात्रै होइन, हाम्रो विभिन्न संस्कार संस्कृतिहरूलाई होइन संरक्षण गरौँ, प्रवर्धन गरौँ, माया गरौँ, सबैले हेरिदिनु होला भन्न चाहन्छु।
जुरेली सर, के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै फेरि पनि दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हाम्रो चाहिँ जुरेली अनलाइन टिभीमा आएका कमेडी भिडियोहरू होइन सबै हेरेर हामीलाई साथ सपोर्ट माया गरिरहनु भएको छ, सल्लाह सुझाव दिइरहनु भएको छ। र हामीले चाहिँ हप्तामा एउटा चाहिँ विभिन्न शीर्षक, विभिन्न विषयवस्तुमा कमेडीहरू चाहिँ हामीले भिडियो ल्याइरहेका छौँ। र यस कमेडी भिडियोमा हाम्रो आदरणीय दाजु प्रकाश लिम्बू, इन्द्र सर, हाम्रो विशेष गरी त हाम्रो सानु सरले चाहिँ यस मैले बनाउने कमेडी भिडियोमा चाहिँ क्यामेरा को चाहिँ एकदमै भूमिका खेलिदिनु भएको छ र लक्ष्मण भाइ र मेरो अभिनय रहेको छ। त्यो कारणले हाम्रो भिडियो अन्तिमसम्म चाहिँ हाम्रो जुरेली अनलाइन टिभीमा आएका कमेडी भिडियो हेरिदिनु होला। सबैलाई धन्यवाद। के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ हामीहरू श्रमदानले केही पनि हुँदैन, श्रमदान किन गर्ने, कहाँ श्रमदानले विकास हुन्छ, समृद्धि हुन्छ, देश राष्ट्र बन्छ भन्ने पनि आफ्नै तर्क होला एक पक्षको, होइन? तर हाम्रो कलाकारिताको नजरले, हाम्रो सोचाइ, हाम्रो स्वतन्त्र हिसाबले चाहिँ म के भन्न चाहन्छु भने, हामीले सानो सानो चिजहरूलाई क्या राज्यबाट त्यो बजेट आउँछ भनेर हामीले पर्खिरहेका हुन्छौँ। तर मेयर हर्क साम्पाङको चाहिँ एउटा के चाहिँ एउटा उहाँको भनाइ राम्रो लाग्छ भन्दाखेरि, हाम्रो समाजमा अथवा हाम्रो नगरभित्र, धरान उपमहानगरभित्र सानो सानो चिजहरू छ नि, हामी राज्यको त्यो बजेट कुर्नुभन्दा पनि ती चिजलाई हामीले नै समाधान गर्न सकिन्छ, त्यो माध्यम भनेको श्रमदान हो भन्ने हिसाबले जुन तरिकाले उहाँ लागिरहनु भएको छ, त्यसलाई मैले एकदम सकारात्मक लिएको छु र सबैले सकारात्मक लिनुपर्छ। अब त्यो ठुल्ठुलो बजेटको लागि त सबैजना मिल्नुपर्छ, एकले अर्कालाई आरोप प्रत्यारोप भन्दा पनि हामीले सानो सानो चिजमा पार्टी हो, जाति हो, धर्म हो, यी सबै चिजलाई अलिक पर राखेर, ती चिजलाई अलिकति बिर्सिएर हामीले चाहिँ सबैजना हातमा हात मिलाएर गर्नु आवश्यक छ, गर्नु पनि पर्छ। अब यस्तो छ हेर्नु, जिन्दगीमा रिस्क बिना केही पनि हुँदैन। हेर्नु, पार्टीले कारवाही गरोस् नगरोस् खल्लीबल्ली, तर आदरणीय हाम्रो वडा अध्यक्षज्यू धरान 4का धनबहादुर राई, जसले तपाईँको चाहिँ त्यो गुघारीमा, होइन, त्यो तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ त्यहाँ आएर पिसाब फेर्ने गु, त्यहाँ हग्ने ठाउँमा चाहिँ तपाईँको यस्तो ऐतिहासिक चिजहरू उहाँले बनाइरहनु भएको छ, विकास गरिरहनु भएको छ। त्यहाँको वडा साथसाथै धरानका सबै वडा, सबै धरानवासीले चाहिँ उहाँलाई सलाम गर्नुपर्छ, उहाँलाई धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि अब पार्टीको कारवाही हुन्छ, के हुन्छ भन्न थाल्यो भने काहीँ पनि विकास हुने सम्भावना हुँदैन। मान्छेले गाली गर्दै गर्छन्, आरोप प्रत्यारोप हुँदै गर्छ। तर धनबहादुर राईज्यूले जुन खालको उहाँले धरान 4मा गरिरहनु भएको छ, त्यो चिजलाई चाहिँ तपाईँको 100 वर्षसम्म पनि हामीले बिर्सिन हुँदैन र बिर्सिन पनि सक्दैनौँ। उहाँलाई सलाम छ। जय श्रमदान।
जय श्रमदान।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। And do hit the bell icon.